यो छङ्निजाङ नम्बर है, यो छङ्निजाङ नम्बर चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ है त, यो एकदम ख्याल गर्नु होला। यो भिडियो स्पेसली नयाँ साथीहरूको लागि है। नमस्ते, यो भिडियो चाहिँ स्पेसली मैले कोरिया आउन चाहने नयाँ साथीहरूको लागि र कोरिया आएर भर्खरै मात्रै कम्पनी जोइन गर्नुभएको अथवा स्टुडेन्टमा आउनुभएको नयाँ साथीहरूको लागि। कोरियामा आउँदाखेरि चाहिँ सबैभन्दा पहिला हुन त कतिपय यस्तो कुराहरू नेपालमा रहेर नेपालमा हुँदाखेरि प्राय गरेर डिजिटल सम्बन्धी टेक्निकल सम्बन्धी थाहा भएको साथीहरूले चाहिँ नेपालमै यस्तो कुराहरू धेरै सिकेको हुन्छ, तर नसिकेको साथीहरूको लागि चाहिँ यो भिडियो इम्पोर्टेन्ट छ। अन्तिम समयसम्म हजुरले स्किप नगरी हेर्नुभयो भने तपाईँ कोरियामा कहीँ गए पनि जुनै ठाउँ गए पनि तपाईँ हराउनुहुन्न। यो भिडियो आज स्पेसली त्यस्तो व्यक्तिहरूको लागि जो नयाँ व्यक्ति हुनुहुन्छ है। सबैभन्दा सुरुमा चाहिँ म नयाँ हुँदाखेरि कोरियामा आउँदाखेरि मैले कोरियामा आइकन अस्ति पनि मैले भिडियोमा भनेको थिएँ, कोरियामा आएर मैले 3 महिनामा कम्पनी छोडेको व्यक्ति हुँ म, बिल्कुल नयाँ। त्यही माथि पनि कहीँ घुमेको थिइनँ, डुलेको थिइनँ। हाम्रो हप्ताको 6 दिन काम हुन्थ्यो त्यो पुरानो कम्पनीमा, एक दिन आइतबार बिदा हुन्थ्यो। आइतबार बिदा हुँदाखेरि एक दिन कहाँ जाने, अब त्यही माथि साथीहरू चिनेको हुँदैन है, अब एक दिनको फुर्सदमा कहाँ जाने के, 2 दिन 3 दिन समय भए पो निक्लेर कतै घुम्न जान पनि होइन यसो सकिन्थ्यो। अब एक दिन रेस्ट गर्दै ठिक हुन्थ्यो। त्यसैले गर्दा अहिले चाहिँ कम्पनी चेन्ज गरिकन चाहिँ 2 दिन रेस्ट टाइम पाउँछ, कहिलेकाहीँ चाहिँ कामै हुन्न, हप्तामा 2-3 दिन पनि छुट्टी हुन्छ। त्यस्तो समयमा चाहिँ अहिले चाहिँ निक्लिने गर्छु घुम्नको लागि, बाहिर जाने गर्छु यसो खाली भएको समयमा। तर साथीहरूसँग प्रायः म हुँदिनँ। म चाहिँ जुनै भिडियोमा हजुरहरूलाई भन्ने गरेको छु, म अनि ऊ भनेपछि चिनिसक्नुभयो होला, ऊ र म, उसले भिडियो खिच्छ, म बोल्छु, हामी दुईजना भएपछि भिडियो बन्यो, यति हो। हामी चाहिँ दुईजना जहिले पनि घुम्नलाई बाहिर निक्लिने गर्छौँ। आजको यो भिडियो चाहिँ स्पेसली मैले तपाईँलाई जानकारी गराउन खोजेको चाहिँ, तपाईँ घुम्न बाहिर निक्लिँदाखेरि नेपाल जस्तो कोरिया चाहिँ नेपाल जस्तो छैन। यहाँनिर तपाईँ अब अलिकति गाउँ साइडमा पर्नुभयो भने त त्यस्तो खासै केही छैन, तर अलिकति टाउन लाइनमा सिटी लाइनमा पर्नुभयो भने चाहिँ यहाँ बिल्कुलै यहाँ गाह्रो छ। जता गए पनि अपार्टमेन्ट, जता गए पनि बिल्डिङ, जता गए पनि तपाईँले जस्तो तपाईँले जहाँ गए पनि तपाईँ त्यस्तै देख्नुहुन्छ। त्यसैले गर्दा तपाईँ अल्मलिन सक्नुहुन्छ। तपाईँको लागि यो भिडियो आज म जानकारी गराउँछु। तपाईँलाई स्क्रिन सेयर गरेर म स्क्रिन मार्फत तपाईँलाई कुन लोकेसनमा कसरी जान सकिन्छ, कसरी हिँड्दा चाहिँ तपाईँ हराउनुहुन्न, बेस्ट हुन्छ भन्ने कुरा तपाईँलाई म देखाउनेछु। डिटेलली रूपमा यो भिडियोमा आज म देखाउनेछु तपाईँलाई। जो नयाँ साथी हुनुहुन्छ, नयाँ साथीले खोजी खोजी यो भिडियो हेर्नुहोला र तपाईँलाई इम्पोर्टेन्ट भयो, तपाईँलाई यो भिडियो इम्पोर्टेन्ट लाग्यो भने तपाईँ जस्तै नयाँ आउने व्यक्तिको लागि, चाहे स्टुडेन्टमा आएको होस्, चाहे वर्किङमा आएको होस्, नयाँ व्यक्ति चाहे भिजिटिङमा आएको होस्, त्यस्ता व्यक्तिको लागि इम्पोर्टेन्ट हुन्छ। भिडियोलाई सेयर गरिदिनु होला। तर कोरियामा रहने पुरानो व्यक्तिहरूको लागि भिडियो इम्पोर्टेन्ट नहुन सक्छ, उहाँहरू किनकि घुमेर डुलेर धेरै कुरा अनुभव गरिसकेको हुनसक्छ। तर मैले देखेको कतिपय पुरानो कति नेपाली दाजुभाइहरू चाहिँ 6-7 वर्ष पुरानो भएको भए तापनि कोरियामा घुम्न डुल्नलाई अझै पनि समस्या भएको कोही कोही दाइ दिदीहरू पनि मैले देखेँ। त्यस्ता व्यक्तिहरू चाहिँ कस्तो भने हप्तामा 7 दिन काम हुने अनि हप्तामा 6 दिन काम हुने, त्यस्तो व्यक्तिहरू चाहिँ, अब त्यस्तो दाइ दिदीहरू चाहिँ बाहिर निक्लिनलाई, घुम्नलाई, हिँड्न जानलाई समस्या भएर चाहिँ त्यस्तो व्यक्तिहरूले, नघुमेको व्यक्तिहरूलाई चाहिँ कोरियामा गाह्रै हुने रहेछ कि जति वर्ष पुरानो भए तापनि त्यस्तो व्यक्तिहरूले पनि, त्यस्तो दाइ दिदीहरूले पनि, त्यस्तो व्यक्ति भनेर भने माफ गर्नु होला, त्यस्तो व्यक्ति भन्दा पनि उहाँहरूको लागि पनि यो भिडियो इम्पोर्टेन्ट हुनसक्छ। म आज स्क्रिन मार्फत तपाईँलाई डिटेली रूपमा देखाउँछु कसरी पत्ता लगाउन सकिन्छ, लोकेसन कसरी पत्ता लगाउने, तपाईँ कसरी झुकिनुहुन्न भन्ने बारेमा म यो भिडियोमा तपाईँलाई जति कन्फ्युजन हुन्छ नि, कन्फ्युजन हुने कुराहरू तपाईँलाई म देखाउनेछु। कोरियामा कस्तो पनि हुने रहेछ भनेदेखि हामीले नेपालमा पढ्दाखेरि सामगरी, सागरी, ओगरी भन्ने हामीले पढेका थियौँ होइन। कतिपय ठाउँ सामगरी, सागरी, ओगरी भनेको त्यो चाहिँ 4वटा ठाउँ, 5वटा जोडिएको ठाउँ, त्यस्तोहरूमा चाहिँ कतिपय ठाउँमा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि 4वटा त्यस्तो जोडिएको ठाउँमा चाहिँ सागरी, चारतिरबाट बाटो जोडिएको ठाउँमा चाहिँ चारतिरको जुन त्यो छङ्न्युजाङ हुन्छ नि, बस छङ्न्युजाङ, त्यो बस छङ्न्युजाङ चारतिरको बाटोको छङ्न्युजाङको नाम चाहिँ एउटै हुँदो रहेछ कि, एउटै छङ्न्युजाङ राखिएको हुँदो रहेछ। मैले कतिपय ठाउँमा त्यस्तो पनि भेटेको छु कि घुम्दै जाने क्रममा। अनि पाँचवटा बाटो जोडिएको ठाउँमा पनि पाँचतिर जाने छङ्न्युजाङ त बेग्ला बेग्लै छ होइन। छङ्न्युजाङ बेग्ला बेग्लै, छङ्न्युजाङ भनेको बुझ्नु भएन भने बस पार्क के, पाँचतिर जाने जुन बाटो बस कुर्ने ठाउँ, बस चढ्ने ठाउँ, बेग्ला बेग्लै हुन्छ नि पाँचतिर जाने ठाउँको, एकै ठाउँ पाँचवटा बाटो जोडिएको ठाउँमा। तर त्यो पाँचैवटा जाने बाटोको बस पार्कको नाम चाहिँ छङ्न्युजाङको नाम चाहिँ एउटै हुँदो रहेछ क्या। मैले त्यो कतिपय ठाउँमा मैले देखेँ क्या त्यस्तो हो। त्यस्तो बेलामा झुक्किन्छौँ क्या हामी गाडी चढ्नुपर्ने छङ्न्युजाङ कुन चाहिँ हो, कुन चाहिँ छङ्न्युजाङ चाहिँ हामीले त्यसरी चढ्न सकिन्छ भनेर चाहिँ हामी झुक्किँदो रहेछौँ क्या। अब अनि झुक्कियो भनेदेखि त तपाईँ जानुपर्ने ठाउँ कहाँ हो, अनि यो छङ्न्युजाङबाट गाडी चढ्नु भनेर तपाईँको साथीले भनेछ भने त्यो चारवटै छङ्न्युजाङको नाम एउटै हुन्छ क्या, त्यस्तो हुँदो रहेछ क्या। तर त्यस्तो सिचुएसनमा चाहिँ तपाईँले नम्बरबाट पत्ता लगाउनु पर्ने छ, छङ्न्युजाङको नम्बर हुन्छ क्या त्यहाँनिर। म तपाईँलाई अहिले भिडियो मार्फत अलि स्क्रिनमा देखाउने छु, यो पछि स्क्रिनमा हेर्नु होला, डिटेल रूपमा बुझ्नुहुन्छ तपाईँले। छङ्न्युजाङको नम्बर फरक हुन्छ क्या, त्यो छङ्न्युजाङ नाम एउटै भए पनि नम्बर फरक हुन्छ, त्यो माथि नम्बर लेखिएको हुन्छ। जुनैसुकै छङ्न्युजाङ पनि नम्बर हुन्छ, त्यो नम्बरबाट चाहिँ तपाईँले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। त्यो तपाईँलाई म अहिले यो स्क्रिनमा देखाउने छु, भिडियोको अन्तिममा हेर्नु होला, तपाईँलाई म देखाउँछु। त्यो भयो। अनि अर्को कुरा, तपाईँ पूर्व पश्चिम उत्तर दक्षिण तपाईँ कता जाँदै हुनुहुन्छ भन्ने कुरा पनि सुरु सुरुमा आउँदाखेरि चाहिँ छुट्याउन गाह्रो हुन्छ। अब नयाँ ठाउँमा तपाईँ पूर्व जाँदै हुनुहुन्छ कि पश्चिम जाँदै हुनुहुन्छ भनेर तपाईँलाई छुट्याउन गाह्रो भयो भने त्यस्तो सिचुएसनमा तपाईँ कसरी पत्ता लगाउने भन्ने बारेमा पनि म तपाईँलाई डिटेली रूपमा तपाईँलाई म जानकारी गराउँछु। त्योभन्दा अगाडि चाहिँ तपाईँलाई सबैभन्दा पहिला म अनुरोध गर्छु, तपाईँ कोरिया आइसकेपछि तपाईँ काकाओ टक भनेछु, माफ गर्नुहोस्, काकाओ म्याप तपाईँले डाउनलोड गर्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट हुनेछ। काकाओ म्यापबाट पत्ता लगाउनको लागि चाहिँ काकाओ म्यापमा चाहिँ कोरियाको लागि चाहिँ मैले देखेको छु बेस्ट भन्छु म चाहिँ। काकाओ म्यापबाट चाहिँ हेर्ने गर्छु मैले चाहिँ, अरूले अरू युज गर्नुहुन्छ होला सायद, अरू ठिक लाग्छ र मलाई चाहिँ काकाओ म्याप ठिक लागेको हो। काकाओ म्यापमा चाहिँ सारा अल डिटेलहरू चाहिँ सजिलो छ भन्न चाहन्छु। र भिडियोलाई अब लामो बनाउँदिनँ, मैले बनाउने जुनसुकै भिडियोहरू धेरै लामो हुन्छ, त्यसैले साथीहरू धेरैले गुनासो गर्नुहुन्छ तपाईँको भिडियो छोटो बनाउनु छोटो बनाउनुहोस्। मलाई भिडियो एडिटिङ गर्न त्यति आउँदैन साथी हो, त्यसैले गर्दा मैले जे छ त्यही सिधा पोस्ट गर्ने गर्छु, त्यसैले गर्दा अलि लामो हुन्छ। झ्याउ नमानिकन हेर्नुभयो भने तर हजुरहरूको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट हुनेछ भन्ने आशा गरेको छु। भन्दै म अब यो स्क्रिनबाट तपाईँलाई देखाउँछु, स्क्रिनबाट यहाँ हेर्नु होला है त। त्यसको लागि सर्वप्रथम तपाईँले काकाओ म्याप डाउनलोड गर्नुपर्ने हुन्छ। काकाओ म्याप तपाईँ प्ले स्टोरमा जानुहोस्, प्ले स्टोरमा गएर काकाओ म्याप भनेर सर्च गर्नुहोस्। प्ले स्टोरमा गएर तपाईँ काकाओ म्याप भनेर सर्च गर्नुहोस्। काकाओ म्याप सर्च गरिसकेपछि मैले चाहिँ यो यहाँ देख्नुहुन्छ, मैले चाहिँ यो पहिल्यै इन्स्टल गरेको हुनाले मेरोमा चाहिँ ओपन देखायो, तपाईँकोमा चाहिँ इन्स्टल देखाउँछ। त्यसपछि तपाईँले त्यहाँ लगइन गर्नुहोस्। त्यसपछि ओपन गरेपछि चाहिँ यस्तो खालको तपाईँको जुन यो इन्टरफेस खुल्छ। यो आइसकेपछि चाहिँ अब यसमा तपाईँलाई मैले सुरुमा चाहिँ इन्फर्मेसन गराउँछु म तपाईँलाई, तपाईँ कताको बाटोमा जाने हो भन्ने बारेमा चाहिँ तपाईँ जता फर्किनुहुन्छ त्यतैतिर यो यसको यो चुच्चो देखिन्छ। यहाँ हेर्नुहोस् है, यहाँ मजाले डिस्प्लेमा हेर्नुहोस् ल, ध्यान दिएर हेर्नुहोस्। यहाँ माथि रातो एउटा देख्दै हुनुहुन्छ, यहाँ रातो सिग्नल बिचमा हेर्नुहोस् त, यहाँ वरिपरि घुमिरहेको देख्नुहुन्छ, यो बिचमा रातो हो। यो तपाईँ जता फर्किनुहुन्छ यो एरो त्यतै फर्किन्छ। यो तपाईँले हेर्नु होला, यहाँ याद गर्नुभएको छ, यहाँ चलिरहेछ, घुमिरहेछ, हेर्नुहोस् त। हो, अब तपाईँ कता जानुपर्ने हो भन्ने कुरा यो एरोबाट तपाईँले थाहा पाउन सकिन्छ। तपाईँ जता फर्किनु भएको छ यो त्यतै फर्किन्छ। यो चाहिँ सजिलो छ क्या, यसरी तपाईँ हराउनुहुन्न। हेर्नुहोस् है, अब तपाईँ कता जानुपर्ने हो भन्ने कुरा यो एरोले प्रष्ट देखाइदिन्छ कि यसरी। अब म हिँड्दैछु, यसरी हिँड्दै गर्दा यो यसरी हेर्नुहोस् त, ए ऊ पनि हिँडिरहेको छ नि ऊ, यहाँ हेर्नुहोस् ल, जता चुच्चो फर्केको छ त्यतै हिँडिरहेको छ नि, देख्दै हुनुहुन्छ नि। हो, यसरी चाहिँ तपाईँले कता जानुपर्ने हो भन्ने कुरा चाहिँ प्रष्ट यो चुच्चोबाट देख्न सक्नुहुन्छ। तपाईँ अलमल हुनुभयो भने यो चुच्चो पहिला हेर्नुहोस्, तपाईँ कता फर्किनु भएको छ अनि त्यो अनुसारले गर्नुहोस्। अब तपाईँलाई मैले अर्को सिकाउनु खोजेको कुरा, अब तपाईँले सागरी, एकछिन है, म यहाँ सागरी सर्च गर्छु, खुसाम सागरी, खुसाम सागरी, एकछिन है, खुसाम सागरी आयो। यहाँ खुसाम सागरी, एकछिन है, यहाँनिर खुसाम सागरी, ल यहाँनिर यहाँ चारतिर एकछिन है, चारतिर यहाँ उ रहेछ, यहाँ हेर्नुहोस् है, चारतिरै छङ्नुजाङ रहेछ। छङ्नुजाङ भनेको चाहिँ यो bus stop, bus park, bus stop भनौँ न छङ्नुजाङ भनेको। यहाँनिर यहाँ चारतिरै रहेछ। यहाँ हेर्नुहोस् है, यहाँ देख्दै हुनुहुन्छ नि, यहाँ बिचमा यो एरो छ, चारतिरको छङ्नुजाङ छ। यहाँ हेर्नुहोस् है, म नाम हेर्छु ल, यहाँ क्लिक गरेर नाम हेर्छु, हेर्नुहोस् है ल, यहाँ डिस्प्लेमा हेर्नु होला ल। यो नाम, यसको नाम के छ? खुसाङथोङ सागरी। यसको नाम के छ? खुसाङथोङ सागरी। अब यसको नाम के छ? खुसाङ सागरी। यसको नाम के छ? खुसान सागरी। एकछिन, अब यो यसको नाम हेरौँ, यसको चाहिँ फरक रहेछ। यहाँनिर हेरौँ, यसको हेरौँ, योतिरको हेरौँ, योतिरको पनि फरक रहेछ, योतिरको फरक रहेछ। ल ठिक छ। जे भने हामीले यहाँ चारवटा नाम एउटै नामको देख्यौँ। यहाँ हेर्नुहोस्, खुसाङ थोङ सागरी अनि यहाँ खुसान सागरी, लगभग उस्तै उस्तै छ। अब खुसान सागरी पनि दुईवटा छ, यो एउटा, यो एउटा वारीको र पारीको हो। यसमा पनि झुक्किन्छ, यसमा यो वारी र पारीको कुन चाहिँ हो भन्ने कुरा पनि यसमा पनि झुक्किन्छ। यो एकदम होसियारी हुनुपर्छ। यहाँ नम्बर छ, यसमा नम्बरबाट पत्ता लगाउन सकिन्छ। यहाँ हेर्नुहोस् त, नम्बर छ, यो खुसान सागरीको नम्बर यहाँ खुसान सागरी लेखेको मुनि दिएको छ 12149, 12149 नम्बरको यो छङ्नुजाङ हो। अब अर्कोको हेर्नुपर्छ, यहाँ छ कति 12142। यहाँ हेर्नुहोस्, यो नम्बरबाट पत्ता लगाउन सकिन्छ। तपाईँ कुनबाट चाहिँ जाने हो, कुनबाट चाहिँ गाडी चढ्ने हो भन्ने कुरा योबाट तपाईँले पत्ता लगाउनुपर्छ। र तपाईँ गएर यो छङ्नुजाङमा गाडी कुर्दाखेरि पनि छङ्नुजाङमा पनि त्यहाँनिर नम्बर हुन्छ के, नम्बर हुन्छ, त्यो छङ्नुजाङको नम्बर त्यहीँ लेखिरहेको हुन्छ। त्यो नम्बर म यहाँ देखाउन गइरहेको छु तपाईँलाई। यहाँ छङ्नुजाङमै पनि नम्बर टाँसेको हुन्छ, नम्बर लेखिएको हुन्छ त्यहाँ छङ्नुजाङमै पनि, तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। त्यो छङ्नुजाङ तपाईँले गाडी कुर्नुपर्ने छङ्नुजाङ हो कि होइन भन्ने कुरा तपाईँले त्यसरी पनि पत्ता लगाउन सक्नुहुन्छ। म यहाँ फोटो तपाईँलाई देखाउँछु, हेर्नुहोस् है त, यहाँ भिडियोमा देखाउँछु।
र अघि मैले जुन देखाएको थिएँ त्यही नम्बर छ यहाँ। यो नम्बर हेर्नुभयो भने चाहिँ तपाईँ झुक्किनुहुन्न। यही याङेन माउल फुलिङ आपात भन्ने छङ्नुजाङै सागरी ओगरी सामगरीमा चाहिँ 3टा 4वटासम्म हुँदो रहेछ। अघि मैले तपाईँलाई भिडियो मार्फत देखाएँ, त्यहाँ चाहिँ दुईवटा मात्रै थियो, तर कुनै कुनै ठाउँमा चाहिँ चार चारवटासम्म पनि त्यस्तो छङ्नुजाङहरू हुन्छ। तर यो नम्बरबाट तपाईँले चाहिँ तपाईँ जानुपर्ने, चढ्नुपर्ने, बस चढ्नुपर्ने छङ्नुजाङ चाहिँ कुन चाहिँ हो भन्ने कुरा चाहिँ सजिलै पत्ता लगाउन सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ यस्तो यहाँनिर जुनसुकै ठाउँमा पनि यस्तो यो कम्प्युटर राखिएको हुन्छ। यो यस्तो कम्प्युटर यहाँबाट पनि पत्ता लगाउन सक्नुहुन्छ तपाईँले। यो 30 नम्बरको बस आउँदैछ, 7 मिनटपछि, या 7 बुन लेखिरहेको छ, 7 मिनटपछि आइपुग्छ। 116-3 को बस यो कति 32 मिनटपछि आइपुग्छ। बस कहाँ आइपुग्दैछ भन्ने कुरा नि यहाँबाट हेर्न सकिन्छ। यसरी यहाँबाट यसरी प्रष्ट हेर्न सकिन्छ। यसरी यो कोरियामा चाहिँ छङ्नुजाङै पछि बस स्टपै पछि चाहिँ यसरी राखिएको हुन्छ। यो बस स्टपै पछि यस्तो यो कम्प्युटर राखिएको हुन्छ। यो कम्प्युटरमा सबै सूचनाहरू आइरहेको हुन्छ, सजिलो हुन्छ, त्यस्तो हराइहाल्ने स्थिति पनि खासै छैन। र तपाईँ कहिलेकाहीँ मोबाइल स्विच अफ भएको स्थितिमा मोबाइल स्विच अफ भयो भने त्यस्तो स्थितिमा हामीलाई गाह्रो हुन्छ। त्यस्तो स्थितिमा तपाईँ 116-3 नम्बरको गाडी चढ्नुपर्ने हो भनेदेखि यो गाडी कहाँदेखि कुन ठाउँ हुँदै कहाँ जान्छ भन्ने कुरा यहाँ सबै डिटेलली रूपमा लेखेको हुन्छ। यहाँ हेर्नुहोस्, यो बाटो, यो एरो यसो पुरै यो यहाँ डिटेलली रूपमा लेखेको हुन्छ। तपाईँको मोबाइल स्विच अफ भइहाल्यो भने पनि तपाईँ यो गाडी पक्रेर तपाईँ जानुपर्ने ठाउँ यहाँ हो भनेदेखि तपाईँ यो गाडी पक्रिनु भयो भनेदेखि तपाईँले सजिलै यो ठाउँसम्म, तपाईँको ठाउँसम्म पुग्न सक्नुहुन्छ। यो मात्र नभएर तपाईँको जुनसुकै गाडी पनि तपाईँलाई कुन गाडी आवश्यक हो त्यो गाडी चाहिँ सजिलैसँग तपाईँले यसरी नम्बर, गाडी नम्बर हेरेपछि त्यहाँबाट सबै ठाउँहरूको नाम चाहिँ योदेखि यो ठाउँ पुग्छ, योदेखि यो ठाउँ पुग्छ, यसरी पुग्छ भनेर चाहिँ यो सरसर्ती रूपमा यसरी चाहिँ जानकारी गराएको हुन्छ। यहाँ 30 नम्बरको गाडी, 27 नम्बरको गाडी, यसरी चाहिँ तपाईँले सरसर्ती रूपमा तपाईँ जहीँ गए पनि हराउनुहुन्न। मोबाइल तपाईँको स्विच अफ भयो भने पनि यो हेर्न जान्नुभयो भने चाहिँ तपाईँ हराउनुहुन्न। तपाईँ बसेको ठाउँ चाहिँ पत्ता लगाउनु पर्यो, तपाईँको साथी भएको ठाउँ चाहिँ पत्ता लगाउनु पर्यो, त्यहाँ पुग्न सजिलै सक्नुहुन्छ यो म्यापबाट हेरेर। यो मोबाइल स्विच अफ भयो भने पनि है, मैले चाहिँ यो आफूले प्रत्यक्ष भोगेको कुरा हो र नबिर्सनु पर्ने कुरा चाहिँ
ल हेर्नु भने तपाईँले हेर्नु भने जुन भिडियोमा मैले देखाएँ, फोटो खिचेरै भिडियो गरेर देखाएँ, त्यसरी चाहिँ छङ्नुजाङको नम्बर पनि त्यसरी लेखिएको हुन्छ र नम्बर त्यसरी चाहिँ तपाईँले नम्बरबाट पनि पत्ता लगाउन सक्नुहुन्छ अनि तपाईँ झुकिनुहुन्न। अब फेरि अर्को क्लिक गरेर हेर्नुहोस्, 12149 छ। यो पनि खुसान सागरी हो, खुसान थोङ मात्रै लेखिएको छ, खुसान थोङ सागरी, यसको पनि 12390 लेखिएको छ। अब यहाँ पनि 12391 लेखिएको छ। यो नम्बर फरक हुन्छ,
नाम एउटै सेम भए पनि नम्बर चाहिँ फरक हुन्छ। अनि तपाईँको मोबाइलमा तपाईँले सर्च गरेको छङ्नुजाङ त्यो हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले नम्बरबाट पत्ता लगाउन सक्नुहुन्छ। यसरी तपाईँ झुकिनुहुन्न। एक ठाउँको एड्रेस सर्च गरेर देखाउँछु म तपाईँलाई, यहाँ हेर्नु होला, एड्रेस सर्च गरेर देखाउँछु म तपाईँलाई। नाम्याङ जू भन्ने ठाउँ मैले सर्च गरेँ। ल मैले यो ठाउँ सर्च गरेँ। अब म यो ठाउँ जानको लागि मैले यसरी सर्च गरेपछि यस कति टाढो छ भन्ने कुरो देखाउँछ। अनि यहाँ थिचेपछि, यो एरोमा थिचेपछि यसरी तपाईँको जाने ठाउँ देखाउँछ। अब तपाईँ कहाँबाट गाडी चढ्ने हो भन्ने कुरा, कहाँबाट ट्रेन चढ्ने भन्ने कुरा यहाँ देखाउँछ। अनि यो पहिलो, दोस्रो, यो पहिलो चाहिँ यो सिनगाल यक भनेर सिनगाल यकबाट वाङसिम्नी भन्ने ट्रेन चढ्नुपर्छ तपाईँ। त्यसरी देखायो। यहाँ दोस्रोमा म हेर्छु, यहाँ ह्याङेन माउल फुलिङ आपात भन्ने ठाउँबाट यहाँनिर हेर्नुहोस् त, यहाँबाट देखायो। यो दोस्रो नम्बरमा हेर्नुहोस्, यहाँ मैले देखाइरहेको छु एरोमा, यसरी देखायो। अब यहाँबाट चाहिँ तपाईँ यो ऊबाट चाहिँ गाडी चढ्नुपर्ने हुन्छ। तपाईँ यहाँबाट यो कति नम्बरको 116 -3 को गाडी तपाईँले चढ्नुपर्ने हुन्छ। अब म तपाईँलाई यो चढ्ने ठाउँ म तपाईँलाई लाँदैछु, लगेर देखाउँदैछु एकछिन है। यहाँनिर कति नम्बर लेखेको छ यहाँ हेर्नुहोस् त, याङ्गेन माउल फुलिङ आपात छङ्नुजाङ लेखेको ठाउँमा तपाईँले त्यो मुनि हेर्नुहोस् त 29178 लेखेको छ। यो 29178 नम्बर त्यहाँ लेखिएको छ कि छैन भन्ने कुरा म तपाईँलाई भिडियो खिचेर देखाउँछु। हेर्नुहोस् है, भिडियोमा देखाउँछु, हेर्नुहोला। मैले अघि तपाईँहरूलाई भन्दै थिएँ भिडियोमा, यहाँनिर हेर्नुहोस् त, याङेन माउल फुलिङ आपात भन्ने जुन यो छङ्नुजाङको नाम छ, यहाँ मुनि नम्बर हुन्छ, यहाँ देख्दै हुनुहुन्छ नि यो नम्बर 29178। त्यसरी चाहिँ यो छङ्नुजाङको नाम एउटै भए पनि नम्बरबाट चाहिँ तपाईँ चढ्नुपर्ने छङ्नुजाङ चाहिँ सजिलै पत्ता लगाउन सक्नुहुन्छ। तपाईँ गाडी चढ्नुपर्ने ठाउँ छङ्नुजाङ चाहिँ सजिलै पत्ता लगाउन सक्नुहुन्छ यसरी। ल तपाईँले यसरी हेर्नुभयो जुन कुरा अब तपाईँले यहाँ कति टाइम लाग्छ भन्ने कुरा, यहाँबाट कतिवटा स्टेसन पार गर्नुपर्छ अनि कति टाइम लाग्छ भन्ने कुरा पनि यहीँ देखाएको हुन्छ। त्यसपछि त्यहाँबाट फेरि गाडीबाट झरेर फेरि यहाँ हिँड्नुपर्ने हुन्छ। यहाँ यसरी फोचङ एक काजी खत्की भनेको छ, त्यो एकसम्म चाहिँ जानुपर्ने रहेछ, त्यो हिँड्नुपर्ने रहेछ। गएर चाहिँ त्यहाँबाट फेरि यो फोजङ यक सुङजा भन्ने ठाउँबाट चाहिँ तपाईँ त्यहाँबाट चाहिँ ट्रेन चढ्नुपर्ने रहेछ। ट्रेन चढ्ने ठाउँलाई चाहिँ यक भन्छ है, यक भन्छ भनेदेखि बस चढ्नुपर्ने ठाउँमा चाहिँ छङ्नुजाङ भन्छ है। यो कुरा नझुकिनु होला। यक भनेको चाहिँ ट्रेन स्टेसन, हामीले नेपालमा पढेको पनि थियौँ। अनि यक भन्छ। अनि फोचङ यकबाट चाहिँ यहाँ हामी ट्रेन चढेर गयौँ भनेदेखि चाहिँ यहाँ तल कतिवटा 12वटा स्टेसन, 12वटा ट्रेन स्टेसन पार गरेपछि चाहिँ हामी कहाँ पुग्छौँ भन्दा फोक्चङ यकमा पुगेर फेरि झर्छौँ। यहाँ झरेर यहाँबाट चाहिँ चेन्ज गर्ने हो रहेछ हामीले फेरि। यहाँबाट चाहिँ हामीले अर्को ट्रेन चेन्ज गर्नुपर्ने रहेछ। यसरी चाहिँ हामी पत्ता लगाउन सक्छौँ। यसरी गऱ्यौँ भने, यसरी यो काकाओ म्यापबाट तपाईँ हेरेर यसरी हिँड्नुभयो भने तपाईँ कोरियामा कहीँ पनि हराउनुहुन्न। फर्स्ट टाइम म पनि कम्पनी छोडेर 3 महिना म कम्पनी छोडेर हिँड्ने क्रममा धेरै ठाउँ मान्छे जब पर्छ अनि थाहा हुने रहेछ साथीहरू होइन। म पनि सायद त्यति छिटो नपरेको भएदेखि, नभोगेको भए, मैले पहिलेकै कम्पनीमा बसिरहेको भएदेखि गाडी यसरी कसरी हिँड्ने, कसरी कहाँ कहाँ डुल्ने, कसरी पुग्न सकिन्छ भन्ने कुरा मैले पत्ता लगाउँदिनँ थिएँ होला सायद। तर अब यो परेपछि सबै कुरा थाहा हुने रहेछ साथी हो। स्पेसली नयाँ साथीको लागि बनाउने गर्छु म चाहिँ, जो मैले हिजोको दिनमा दुःख पाएँ जुन थाहा नभएको कुराले गर्दा, त्यसरी साथीहरू दुःख नपाओस् भन्ने हिसाबले मैले भिडियो बनाउने गर्छु। हस् त, यस्तै इन्फर्मेटिभ भिडियोहरू, नयाँ नयाँ भिडियोहरू फेरि पनि लिएर कोरियाको नयाँ अपडेटहरू लिएर आउनेछु। त्यसको लागि जीपीलामा24 युट्युब च्यानल, टिकटक एकाउन्ट अनि फेसबुक पेजमा फलो गरेर अनि भिडियोहरूमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। त्यो भिडियोहरू लाइक, सेयर, कमेन्ट गर्नुभयो भने अझ थप मलाई चाहिँ थप प्रोत्साहन मिल्नेछ, हौसला मिल्नेछ नयाँ भिडियो बनाउनको लागि है त साथी हो। हस्, बाई बाई।